वडा नम्बर 1, 2 र 3 मा हामीले काम अगाडि बढाइरहेका छौँ। अहिले 1, 2 र 3 घोषणाको चरणमा अगाडि बढाउने गरी हाम्रो काम अगाडि बढिराखेको छ र हामी आगामी वर्ष यो गाउँपालिकालाई पूर्ण के अरे चाहिँ सरसफाइयुक्त पालिकाको रूपमा घोषणा गर्ने गरी हामी अगाडि बढिराखेका छौँ र अहिले करिब 80% काम 1, 2 र 3 मा काम सम्पन्न भएको छ र प्रत्येक घरमा सुधारिएको चुलो, प्रत्येक घरमा शौचालय निर्माणको काम अगाडि बढिरहेछ। वडा समितिको बैठकको निर्णयबाट परिचालनको योजना बनेको छ र अगाडि बढेको छ। अनि साझेदार संस्था देउराली सोसाइटीले सहजीकरणको काम अगाडि बढाइराखेको छ। प्रशासनिक हिसाबले पनि हाम्रो अनुरोध र अपिल निरन्तर जारी छ र हामी जनप्रतिनिधिको तर्फबाट पनि निरन्तर रूपमा समन्वयको कामले अगाडि बढाइराखेको छ र प्रस्तावित आर्थिक वर्षमा थप त्यसलाई बल पुर्याउनको लागि, काम अगाडि बढाउनको लागि, घोषणाको तहसम्म लानको लागि र पूर्ण रूपमा यसलाई व्यवस्थित रूपमा प्रयोगको रूपमा अगाडि बढाउनको लागि हामीले नीति तथा कार्यक्रममा पनि प्रस्तावित गरेर अगाडि बढाएका छौँ र यो पुरा गर्ने चरणमा पनि हामी लाँदैछौँ।
कार्यक्रममा बालबालिका, विद्यार्थी, किशोर किशोरी, समाजका अगुवा, जनप्रतिनिधि, शिक्षक, टोल विकास संस्थाका संयोजक तथा सदस्यहरू, शिक्षक लगायतको सहभागिता रहेको थियो। श्रव्य दृश्य प्रदर्शन कार्यक्रम वडा नम्बर 1 को जनता माध्यमिक विद्यालय, मार्गदेवी आधारभूत विद्यालय र सरस्वती माध्यमिक विद्यालयमा सम्पन्न गरिएको छ। सुन्ने सुनाउने भन्दा पनि आँखाले नै हेरेर देखेर विश्वास हुने भएकाले श्रव्य दृश्य मार्फत सचेतना कार्यक्रम गरिएको देउराली सोसाइटी तेह्रथुमका कार्यकारी निर्देशक कपिल देव सिंहको भनाइ छ।
अब अहिले यो समुदायमा यो अलि सचेतना अभिवृद्धि गर्न पनि यो अलि परम्परागत ढङ्गको चाहिँ खालि तालिम गोष्ठी हैन, सुन्ने सुनाउने मात्रै भन्दाखेरि पनि चाहिँ अहिले देखेरै हेरेरै चाहिँ हैन केही कुराहरू सिक्न सकिने, बुझ्न सकिने, सजिलोसँगले त्यसलाई अहिले ग्रहण गर्न सकिने हैन। र अलि यो श्रव्य दृश्यमा चाहिँ मान्छेको ध्यान आकर्षण पनि हुने र त्यो आँखाले देखेपछि त्यसले चाहिँ अलि एउटा विश्वास पनि हुने हैन। हुनाले चाहिँ अहिले यो ढङ्गको विधि चाहिँ अपनाएर अलि जनचेतना अभिवृद्धि गर्न खोजिएको हो।
त्यस्तै वडा नम्बर 2 मा शुक्रबारे बजार क्षेत्रलाई लक्षित गरी वडा कार्यालयमा 2 दिन जनज्योति आधारभूत विद्यालय, शारदा माध्यमिक विद्यालय र चारकुने चुम्लुङ टोलमा गरी 5 स्थानमा सम्पन्न गरिएको छ। त्यस्तै वडा नम्बर 3 मा शनेश्वरी आधारभूत विद्यालय र पञ्चकन्या माध्यमिक विद्यालयमा सम्पन्न गरिएको छ। श्रव्य दृश्य प्रदर्शन कार्यक्रमले नागरिकहरूलाई प्रत्यक्ष रूपमा भिडियो सामग्री मार्फत जनचेतना जनाउने प्रयास गरिएको छ। राष्ट्रिय अभियानको कार्यक्रमलाई घोषणाको लागि गाउँपालिकाको विभिन्न वडाहरूमा कामहरू भइरहेको गाउँपालिकाका उपाध्यक्ष तारा खरेल ढकालले बताउनुभयो।
देउराली सोसाइटीको र छथर गाउँपालिकाको साझेदारी कार्यक्रम यो हामीले घोषणा गर्ने चरणमा हामी पुगेका छौँ। यसै वर्षभित्रमा हामी घोषणा गर्ने तयारीमा छौँ। सुधारिएको चुलो र शौचालय बनाउने कुरा र स्वच्छ खानेपानीका कुराहरू, विद्यालयमा स्थानीय बालमैत्री शासन अधिकारका कुराहरू, थुप्रै कुराहरू यसमा जोडिएर आएका छन्। सुधारिएको चुलो अहिले बनिरहेको अवस्थामा छ। त्यसै गरी शौचालय पनि अहिले बनिरहेको अवस्थामा छ। स्वच्छ खानेपानी देउराली सोसाइटीले अहिले स्वच्छ खानेपानी विद्यालयमा पुर्याउनुपर्छ र पब्लिकहरूमा पुर्याउनुपर्छ। यो चाहिँ एउटा छथर गाउँपालिकाको साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ अहिले चाहिँ नि हरेक चाहिँ जनताहरूले चाहिँ नि स्वच्छ खानेपानी खान पाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिले पानीका मुहानहरू पनि सफा गर्ने कार्यक्रमहरू पनि रहेको छ। त्यसै गरी विद्यालयमा फिल्टर जडान गर्ने कामहरू पनि भइरहेको छ र बालमैत्री स्थानीय शासन अन्तर्गत चाहिँ अहिले विद्यालयमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जस्तो हाजिरी जवाफका कार्यक्रमहरू भए, अन्य नृत्य प्रतियोगिताहरू भए, बालबालिकामा भएका कलाहरूलाई चाहिँ उहाँहरूले देखाउने एउटा अवसर पनि प्राप्त भएको छ। यसरी नै अहिले चाहिँ नि यो पूर्ण सरसफाइ कार्यक्रमलाई घोषणाको चरणमा पुर्याउनका लागि छथर गाउँपालिका पूर्ण रूपमा लागिरहेको अवस्था छ।
श्रव्य दृश्यमा सरसफाइमा हुने गरेका समस्याहरू, सुधारिएको चुलो र परम्परागत चुलोको प्रयोगमा भिन्नता, बालबालिकाहरूमा सामाजिक सञ्जालले पारेको प्रभाव तथा असर, सामाजिक सञ्जालको प्रयोग, फरक क्षमताका बालबालिकाहरूलाई समाज परिवारका साथै विद्यालयमा शिक्षक शिक्षिकाले गर्ने व्यवहार, चेलीबेटी बेचबिखन, बालविवाह लगायतका सामग्री समावेश गरिएका थिए। श्रव्य दृश्यसँगै गाउँपालिकाको 3वटै वडाहरूमा सुधारिएको चुलो तथा शौचालय निर्माणका साथै बालमैत्री स्थानीय शासन कार्यक्रम घोषणाका निम्ति गाउँपालिकाले 20 लाख रकम विनियोजन गरी काम गर्दै आएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गुणराज बानियाले बताउनुभयो।
हामीले गत वर्षदेखि नै यो राष्ट्रिय अभियानको कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसमा हामीले देउराली सोसाइटी तेह्रथुमलाई सम्झौता गरेर केही कार्यक्रम गत वर्ष पनि दिएका थियौँ र अहिले पनि हामीले चाहिँ के अरे लगभग 20 लाख रुपियाँ बराबरको चाहिँ सम्झौता गरेर त्यो संस्थालाई काम गर्ने जिम्मेवारी प्रदान गरेका छौँ। यो जुन पूर्ण सरसफाइ अभियान, स्थानीय बालमैत्री शासन र घरभित्रको धुवामुक्त अभियान चाहिँ पुरा गर्न र छथर गाउँपालिका तेह्रथुमको वार्ड नम्बर 1 हाङदिम, 2 हमर्जुङ र 3 पञ्चकन्यामा घोषणा गर्ने गरी कार्यक्रम सञ्चालन गर्न हामीले सम्झौता गरेर उहाँहरूलाई जिम्मेवारी दिएका थियौँ र हाम्रो पनि त्यसमा व्यवस्थापन र सहजीकरण भइरहेको छ र अहिले काम चाहिँ तीव्र गतिमा भइरहेको अवस्था छ। अहिले अलिकति निर्माणको काम चाहिँ भइरहेको छ। यसमा शौचालय निर्माण पनि पर्छ त्यसमा पूर्ण सरसफाइमा, खानेपानीहरू पर्छ, त्यस्तै गरेर सुधारिएको चुलो पर्छ, घरभित्रको धुवामुक्त अभियानमा सुधारेको चुलो, त्यस्तै गरेर स्थानीय बालमैत्री शासनमा बालमैत्री खालको चाहिँ के अरे कार्यक्रमहरू रहेको छ। यो अहिले पूर्वाधारको काम पनि अहिले चाहिँ तीव्र गतिमा भइरहेको छ।
छतर गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित जनता माध्यमिक विद्यालयमा 54 जनाको सहभागिता रहेको थियो। त्यस्तै मार्गदेवी आधारभूत विद्यालयमा 55 जना र सरस्वती माध्यमिक विद्यालयमा 38 जनाको सहभागिता रहेको थियो। त्यस्तै वडा नम्बर 2 को विभिन्न टोल बस्तीलाई समावेश गरी वडा कार्यालयमा सञ्चालन गरिएको कार्यक्रममा पहिलो दिन 46 र दोस्रो दिन 39 जनाको सहभागिता रहेको थियो। त्यस्तै वडा नम्बर 2 कै जनज्योति आधारभूत विद्यालयमा 37 जना, शारदा माध्यमिक विद्यालयमा 27 र चुम्लुङ चारकुने टोलमा 30 जनाको सहभागिता रहेको थियो। त्यस्तै छतर गाउँपालिकाको वडा नम्बर 3 को शनिश्चरे आधारभूत विद्यालयमा 39 र पञ्चकन्या माध्यमिक विद्यालयमा 42 जनाको सहभागिता रहेको थियो। भिडियो हेरेपछि कस्तो लाग्यो सहभागीहरू यसो भन्नुहुन्छ।
हामी अहिलेको जमानामा फेसबुक, ट्विटर, टिकटक आदि चलाउँछौँ। त्यसमा अब हामीले म्युचुअल फ्रेन्डहरू हुन्छन्, तिनीहरूले अब फ्रेन्ड रिक्वेस्टहरू पठायो भन्दैमा चिनेको जानेकोलाई मात्रै एक्सेप्ट गर्नुपर्दछ। हामीले अरू राम्रो देख्दैमा, अलिक आकर्षित देख्दैमा त्यसको एक्सेप्ट गर्नु हुँदैन। यदि एक्सेप्ट गरिहाल्यो भने पनि त्यसलाई नर्मली रूपमा लिने हो।
यो भिडियो हेरेर म चाहिँ के थाहा पाएँ र ज्ञान पाएँ भने खाना बस्न पछिको अति आवश्यक एउटा शौचालय टोइलेट पनि रहेछ एउटा। जस्तै अब त्यो टोइलेट किन अनिवार्य भने चाहिँ हामीले टोइलेटबाट जस्तै जथाभावी टोइलेट नहुँदाखेरि बाहिर दिसा पिसाब गरियो भने त्यहाँबाट बगेर पानीको मुहानमा जाने, मुहानमा गएपछि मान्छेलाई हामीलाई नै रोग लाग्ने, किटाणुले आक्रमण गर्ने र बिरामी पर्ने भएको हुँदाखेरि यो शौचालय चाहिँ अनिवार्य रही हामीलाई हाम्रो जीवनमा अनिवार्य उपभोग एउटा वस्तु नै भनौँ रहेछ र यो अनिवार्य। अनि यो शौचालय भएर मात्र भएन, यसलाई पनि सरसफाइ सफा राख्नुपर्ने रहेछ भन्ने कुरा पनि यसबाट म सन्दर्भमा भन्न चाहन्छु।
त्यो भिडियो हेरिसकेपछि चाहिँ मैले सिकेको ज्ञान चाहिँ आफ्नै मान्छेदेखि पनि ठगिने गरिँदो रहेछ, अनि आफ्नै मान्छेहरूले पनि हामीलाई धोका दिनु सक्ने रहेछ। आफ्नै मान्छेहरूले हामीलाई फकाइ फुलाइ गरेर अर्कै ठाउँमा लगेर हामीलाई बेच्ने गर्दो रहेछन्, त्यो सिकेँ।
जस्तै अपाङ्गता बालबालिकाहरूलाई पनि हैन हामीले जति पनि सरसहयोग गर्नुपर्छ र उहाँहरूलाई पनि प्राथमिकता दिनुपर्ने कुराहरू पनि हामीले बुझ्यौँ।
हस्, मैले चाहिँ यसमा यो सामाजिक सञ्जालको विषयमा दुईवटा कुरा सिकेको छु र एउटा कुरा चाहिँ त विशेष त पहिला कुरा हाम्रो बच्चालाई अभिभावकले गर्नुपर्ने कर्तव्य सामाजिक सञ्जालबाट कसरी सतर्क रहने भन्ने विषयमा सिकाउनु पर्ने रहेछ पहिलो कुरा। र यदि उनीहरूले त्यो सिकाउँदा सिकाउँदै फसिहालेको अथवा उनीहरूले अन्तिम अवस्था निर्णय चाहिँ मृत्युमा जाँदो रहेछ त्यो कुराले, अनि त्यो कुरालाई चाहिँ रोक्नको लागि प्रहरी प्रशासनसम्म पुर्याउने उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा, यी दुईवटा कुरा मैले सिकेको छु।
अहिले हामीले चाहिँ यो सुधारिएको चुलो आवश्यक अनुसार नबनाई नहुने रहेछ, किनकि परम्परा चुलोमा चाहिँ हाम्रो अब यो दीर्घ रोगीहरूलाई दमको अहिले मुटुको, फोक्सोको अब क्यान्सर पनि त्यही धुवाँबाटै हुने रहेछ। अब सुधारिएको चुलोमा चाहिँ धुवाँ नहुने, दाउरा कम लाग्ने, समयको बचत हुने त्यस्तो पाएँ मैले। अब सबैले हाम्रो गाउँघरमा पनि अब परम्परालाई चाहिँ अलिक बिस्तारै जेमा पनि जोड्दै लानुपर्ने जस्तो अब किन अब दाउराको पनि खपत भयो, समयको पनि बचत भयो र आफूलाई रोगबाट पनि बच्ने उपाय लाग्यो।
फरक क्षमता भएको व्यक्तिहरूलाई नराम्रो तरिकाले हेला गर्नु हुँदैन। उनीहरूलाई सहयोग गर्नुपर्छ र उनीहरूले पनि भविष्यमा गएर केही गर्न सक्छन्। उनीहरूले पनि आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्छन् र हामीले मद्दत गर्नुपर्छ, उनीहरूलाई हेला गर्नु हुँदैन भन्ने।
हजुर, आज हामीले चाहिँ सुधारिएको चुलो र परम्परागत चुलोको बारेमा एउटा भिडियो हेरेको थियौँ, जसमा चाहिँ धेरै फाइदाको कुराहरू पनि देखाइएको थियो अनि नकारात्मक असरहरू पनि देखाइएको थियो, जसमा चाहिँ हामीले परम्परागत चुल्हाहरूको प्रयोग गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा धेरै असर पर्ने, धुवाँ धुलोहरू आउने, त्यस्तै गरी दाउराहरू धेरै लाग्ने, समय धेरै खर्च हुने हुन्थ्यो भने हामीले आधुनिक चुलोको प्रयोग गरेर चाहिँ हामीले कम समयमा थोरै दाउराको प्रयोग गरेर खानाहरू छिटो पकाउन सकिने, त्यस्तै इन्धनको बचत हुने, समयको बचत हुने र हाम्रो स्वास्थ्यलाई पनि राम्रो फाइदा पुर्याउने चाहिँ हामीले सन्देश पायौँ त्यस भिडियोबाट।
बालविवाह गर्दा चाहिँ बालबालिकाले आफूले चाहे जस्तो पढ्न नपाउने, बालविवाह गर्दा आमा बच्चा तथा समाजमा पनि असर पाउन सक्ने, यसले समाजमा सामाजिक समस्या उत्पन्न गर्ने गर्छ। यसले कानुनी कारबाही पनि हुन्छ।
वडा नम्बर 1 मा 27, वडा नम्बर 2 मा 65 र वडा नम्बर 3 मा 33 घरमा शौचालय तथा सुधारिएको चुलो तीव्र रूपमा निर्माण कार्य भइरहेका छन्। गाउँपालिकालाई बालमैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत बालबालिकाहरूको क्षेत्रमा विभिन्न कामहरू गर्दै आएको शिक्षा शाखा प्रमुख डन्डीकेशर खनालले बताउनुभयो।
चाहिँ विगत वर्षदेखि नै विद्यालयहरूमा सेनिटरी प्याड, हरेक विद्यालयमा गुणस्तरीय सेनिटरी प्याड हरेक विद्यालयमा कक्षा 6 देखि 12 सम्मका चाहिँ हाम्रो छात्राहरूका लागि समयमा नै र त्यसको प्रयोगलाई पनि व्यवस्थित गर्नका लागि हरेक विद्यालयमा फोकल शिक्षक चाहिँ लाई हाम्रो व्यवस्थापन समितिबाटै चयन गरेर त्यो कार्यक्रमलाई हामीले व्यवस्थित गरेका छौँ। सँगसँगै हामीले कक्षा 1, 5 अथवा 6 देखि मुनिका बालबच्चाहरू तथा बालिकाहरू जो चाहिँलाई हामीले सेनिटरी प्याडको आवश्यक हुन्छ, त्यसको लागि पनि हामीले कार्यविधिमा नभए पनि विद्यालयको स्रोत साधनको हिसाबले र चाहिँ विद्यालयको मागले को आधारमा हामीले उपलब्ध गराउँदै आएका छौँ र त्यसको चाहिँ डिस्पोज गर्ने कुरादेखि लिएर त्यसको व्यवस्थापनसम्मको काममा छथर गाउँपालिकाले राम्रै चाहिँ नतिजा प्राप्त गरेको छ। त्यसै गरी हामीले हरेक चाहिँ विद्यालयहरूमा कक्षा 6 देखि माथिल्लो तहका विद्यालयहरूमा बाल क्लबहरू गठन गरिएका छन् र हरेक बाल क्लबहरूले विभिन्न गतिविधिहरू चाहिँ वडा स्तरमा र पालिका स्तरमा पनि विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्।
त्यस्तै बालमैत्री स्थानीय शासनका कार्यक्रमलाई सफल बनाउन विद्यालय स्तरबाट काम गर्दै आएको शिक्षकहरूले बताएका छन्।
यो बालमैत्री स्थानीय शासन कार्यक्रम विगत वर्षदेखि सञ्चालन हुँदै आएको कार्यक्रम हो र यो कार्यक्रमलाई सफल पार्नका लागि विद्यालयमा हामीले विभिन्न विद्यार्थीहरूलाई चाहिँ विभिन्न कक्षाका विद्यार्थीहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ छलफल गराएका छौँ। अनि त्यस पछाडि अभिभावकहरूलाई भेला गरेर यो सचेतनामूलक विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका छौँ। अनि यो विद्यालयलाई चाहिँ स्वच्छ शान्त राख्नका लागि हर पहल कदमीहरू भएका छन्, हामीले त्यो गरिरहेका छौँ।
हाम्रो विद्यालय लगायत अन्य सबै ठाउँहरूमा बालमैत्री स्थानीय शासन लागू भई प्रत्येक विद्यालयहरूमा बाल क्लबहरू गठन भएका छन्। बाल क्लबको गठन सँगसँगै बालबालिकाहरूलाई हामीले गर्नुपर्ने विविध व्यवहारहरू, उहाँहरूको चाहिँ बाल मनोविज्ञानको कुराहरू, शारीरिक रूपको कुराहरूमा हामीले चाहिँ पूर्ण रूपमा पालना विद्यालयले गरेको छ।
गाउँपालिका क्षेत्रमा रहेका सबै बालबालिकाहरूलाई खोप दिँदै आएको र यस वर्ष शिशु तथा मातृ मृत्यु पनि नरहेको स्वास्थ्य शाखा प्रमुख गिरिराज खड्काले बताउनुभयो।
छथर गाउँपालिकामा कुनै पनि बच्चा खोपबाट वञ्चित भएका छैनन्। त्यही अनुरूप हामीले भर्खरै जेठ असारको 10 गते पालिकालाई पूर्ण खोप पालिका घोषणा पनि गरिसकेका छौँ।
र बच्चा नियमित खोप लाउने उनीहरूले पनि के अरे अहिलेका आमाहरू सचेत हुनुभएकोले कुनै पनि बच्चा हाम्रो खोपको दायराभन्दा बाहिर हुनुहुन्न भन्ने हामीले लागेको छ।
वडामा रहेका विपन्न परिवारका सदस्यहरूलाई वडा कार्यालय र गाउँपालिका देउराली सोसाइटीको समन्वयमा सहयोग गरी काम गर्दै आएका छन्। वडाहरूलाई राष्ट्रिय अभियान कार्यक्रमलाई सफल बनाउन आफआफ्नो वडामा सहजीकरण साथै अनुगमन गर्दै आएको वडाध्यक्षहरूको भनाइ छ।
जनप्रतिनिधि लगायत सबैजना भएर अब हिलो मुस्ने, घरकोले सघाउने र एउटा चुल्हाको 1000 रुपियाँको गोटाले हामीले काम सुरु गरेका छौँ र मिस्त्री नपाएर 800बाट मिस्त्री आएर गर्दैछ होइन। र अरू हाम्रो टोयलेट चाहिँ लगभग दुईवटा 26वटामा 24वटा सकियो, सम्पन्न भयो र दुईवटा बाँकी, अब त्यो 1-2 दिनमा सम्पन्न हुन्छ। मुख्यमन्त्री सुशासन सम्बन्धमा 79-80को बजेटबाट वाडाको 3 लाख रुपियाँ बजेटबाट अब एउटा विद्यार्थी अब साना बच्चाहरू हुन्छ, शुद्ध पानी खाउँ भनेर हामीले वाडाबाट 3 लाख रुपियाँ छुट्यायौँ 79-80को बजेट। त्यसबाट हामीले दुईवटा हाम्रो 1 नम्बर वडा तामलिङमा दुईवटा मावि थियो र 4वटा आधारभूत विद्यालय थियो र हामीले विद्युतीय जडानबाट हामीले खानेपानी शुद्ध विद्यार्थीले सबैले खानु पाउनुपर्छ भनेर हामीले विद्युत बनेन गरेर सबै वडा सबै दुईवटा मावि र 4वटा आधारभूत विद्यालयमा हामीले विद्युतीय तातो पानी बाँड्ने कुलर अथवा मेसिन हामीले वितरण गरिसक्यौँ। र अब 80-81मा पनि हामीले त्यसकै लागि बालमन्त्री सुशासन बालबच्चाको लागि 3 लाख रुपियाँ छुट्याएका छौँ। त्यसलाई पनि अब हामीले त्यही शीर्षकमा हामीले काम गर्नेछौँ।
अहिले हामीले पूर्ण सरसफाइ मुक्त घोषणा गर्नको निमित्त हाम्रो वाडाले देउराली सोसाइटीको तर्फबाट चाहिँ अधिकृत रूपमा भइरहेको छ। हाम्रो वाडाको तर्फबाट पनि हाम्रो वाडा कार्य समितिको विभिन्न हाम्रो चाहिँ क्षेत्राधिकार छन्, त्यो भित्रमा हामीले आफ्नो ढङ्गले परिचालित भएर मैले वाडा सदस्यज्यूहरूलाई नै आफ्नो कार्यक्षेत्रमा राम्रोसँग चाहिँ नि त्यसलाई चाहिँ नि अनुगमन गरेर गर्नु नसक्ने, अब जस्तो चुलो बनाउन नसक्नेहरूलाई चुलो तुरुन्तै बनाउनु लाउनु, नगर्ने मान्छेहरूलाई पनि गराउनुको निमित्त र टोयलेटहरू चाहिँ नि नबनाउनेहरूको पनि तुरुन्तै बनाउनुको निमित्त मैले यहाँबाट आग्रह पनि गरेको छु सदस्यज्यूहरूलाई। त्यही ढङ्गबाट अघि बढिराखेको छ। तथापि पनि हामीले एक दुईजना चाहिँ अलि अति विपन्न वर्गहरूलाई चाहिँ केही सहयोग गर्नुपर्छ कि भनेर मैले पालिका अध्यक्षज्यूसँग पनि कुरा राखेको थिएँ, देउराली सोसाइटीसँग पनि समन्वय गरेको थिएँ। ती बाँकी चाहिँ अहिले भर्खरैको तथ्याङ्क चाहिँ दुईजना चाहिँ अति विपन्न वर्ग भएको बुझिएको छ, तीलाई चाहिँ केही हदसम्म सहयोग हुन्छ कि भनेर मैले देउराली सोसाइटीसँग अहिले पनि आग्रह गरेको छु। त्यही अनुसार सहयोग गर्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यही ढङ्गले अहिले हाम्रोमा मोटामोटी 60% काम सम्पन्न भएछ। अरू बाँकी हामीले तदारुकताका साथ तागेता गरिराखेको अवस्था छ।
यो वडाले यो बालमैत्री स्थानीय शासन अनि धुवाँ रहित सुधारिएको चुलो, त्यसै गरी दिशा मुक्त क्षेत्र यी अन्तर्गत काम गर्नको लागि हामीले यहाँ सामाजिक परिचालक देउराली सोसाइटी अन्तर्गत परिचालित भएको सामाजिक परिचालक अनि यहाँ हाम्रो वडाका सामाजिक परिचालक र हामी वडा समिति सबैले चाहिँ यो जिम्मेवारी बोध गरेर टोल टोलमा हामीले सूचना प्रवाह गरेर हामीले जम्मा 3 नम्बर वडामा 27वटा चर्पी बनाउनु पर्ने र 68वटा सुधारिएको चुलो बाँकी रहेको र उक्त चाहिँ कम्प्लिट गर्नको लागि हामी सबै जिम्मेवारी लिनेहरूले क्रियाशील भएर अगाडि बढिरहेका छौँ। अब अन्तिम चरणमा पुगेको छ।
गाउँपालिकाले यस आर्थिक वर्षमा वडा नम्बर 1, 2 र 3 लाई घोषणा गरी आगामी आर्थिक वर्षमा बाँकी रहेका वडाहरूलाई घोषणा गर्दै पालिकालाई नै घोषणा गर्ने तयारी गरेको छ।